छैन, त्यो हेरेकै छैन, केही वास्तै गरेको छैन। अब उसले त स्पष्ट भन्यो भने त उसले त मार्ने नै आदेश दिइरहेछ नि, उसले त जनतालाई त मार्नुपर्छ, पहिचानवादीलाई त मार्नुपर्छ भनिरहेछ।
दर्शकवृन्द, अहिले पूर्वको माहौल एकदम तातिएको अवस्था छ, जुन बेला चाहिँ पहिचानवादीले आफ्नो ज्यान त्याग्न पनि तयार, मार्नदेखि मर्न पनि तयार, आफ्नो पहिचान गुमेको हो। यो नालायक निकम्म सरकारले जानी जानी हाम्रो पहिचानमाथि लात हानेको छ भन्दै अहिले पहिचानवादीहरू गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, कुना कुनाबाट आन्दोलित छन्, आक्रोशित छन्, गोली खानसम्म तयार छन्। यसै विषयलाई लिएर म अहिले मेरो साथमा जोडिनु भएको छ मित्र लिङ्देन र दिशा छेत्री, जुन बेला चाहिँ उहाँको हातमा प्रहरीले चलाएको गोली उहाँको शरीरमा लागेको थियो। उहाँ अहिले घाइते अवस्थामा भए तापनि हामीसँग थोरै समय दिनुभएको छ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। सबैभन्दा सुरुमा म मित्रजीसँग जोडिएँ। नमस्कार सर।
नमस्कार।
यो आन्दोलन अब कहिलेसम्म चल्छ?
यो आन्दोलन जबसम्म कोशी खारेज हुँदैन तबसम्म चल्छ। यो एक महिना दुई महिना भन्ने नै छैन,
कोशी खारेज गर्नै पर्ने हो?
गर्नै पर्छ। यो गोत्रीय नाम हो, यसले पहिचान सभ्यता केही पनि अर्थ लाउँदैन। एउटा जातिको गोत्रको नाम भएको हुनाले यो खारेज हुनैपर्छ।
तपाईँ त एउटा लिम्बू हो होइन?
हजुर,
त्यही भएर तपाईँले एउटा लिम्बुवान किराँतको माग गर्दै हुनुहुन्छ।
हामीले यो पनि सभ्यता र ऐतिहासिकताको आधारमा मात्रै मागेको हो। सायद यो लिम्बुवानको इतिहास, माटो र किराँतको सभ्यता नभएको हामी यो कुरा उठाउने थिएनौँ। तर जुन हाम्रो मानव सभ्यता आदिमकालमा यहाँ किराँत लिम्बुवानहरू जो यहाँ सभ्यता सुरुवात गरे, बस्तीको सुरुवात गरे, यो माटोमा आफ्नो पाइला राखे, अनि नै हामीले त्यो इतिहास सभ्यताको नामबाट, माटोको नामबाट हामीले कोशी खारेज हुनुपर्छ र ऐतिहासिक नाममा, पहिचानको नाममा नाम हुनुपर्छ भने हो।
ठिकै छ, यो कुरा हामीले धेरैचोटि बुझिसक्यौँ, धेरैजनाले पनि भनिसक्यो। लिम्बू भनेको, लिम्बुवान भनेको एउटा चाहिँ भूगोलको नाम हो भनेर चाहिँ धेरैले चाहिँ स्पष्टीकरण पनि दिइसकेको छ भने एउटा किराँत भनेको सभ्यता हो भनेर पनि भनिसकेका छन् होइन?
हजुर,
म यही विषयमा हाम्रो दिशा छेत्री दिदी हुनुहुन्छ, उहाँसँग जोडिएँ। नमस्कार सर।
हजुर नमस्कार।
हजुर त एउटा छेत्री होइन, तर तपाईँ पहिचान गुम्यो भन्दै तपाईँले आन्दोलनमा होमिनु भयो, तपाईँको माथि गोली पनि लाग्यो होइन?
हजुर,
हात अहिले कस्तो राम्रै छ कि अलिक चलाउँदैन?
अहिले अलिक कभर हुँदैछ, तर टाइम लाग्छ भनेको छ, 3 महिनादेखि 6 महिनासम्म लाग्छ भनेको छ।
हजुर,
यो चाहिँ माथिबाट यो बिच भागमा चाहिँ अलिक बेसी गोली भएकोले माथिको नसालाई भेटेको छ, त्यो नसा कभर हुन चाहिँ 6 महिना लाग्छ, यदि भएन भने चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
अरू शरीरतिर चाहिँ लागेन त्यो छर्रा खालको गोली?
लागेको छ, यो फिलामा एक ठाउँ, यो कम्मरमा एक ठाउँ लागेको छ, त्यो चाहिँ अलिक नर्मल भन्ने भएको छ।
अनि यसरी तपाईँले चाहिँ अब गोली थापिरहँदाखेरि होइन, यो पहिचानको कुरामा तपाईँबाट पनि थोरै अलिकति प्रश्न पारिदिनुहोस् न। धेरैले त के भनिरहेछ भने लिम्बू र राईहरूले आफ्नो जातको हिसाबले उनीहरूले आफ्नो पहिचान मागे भन्ने खालको कुराहरू आएको छ।
त्यो बिल्कुलै होइन। त्यो चाहिँ के भन्न चाहन्छु भने म दर्शकवृन्दहरूलाई पनि, यो कुनै जाति कुनै पार्टी होइन, यहाँ पहिचान हो होइन।
हजुर,
पहिचान मागेको हो नि त हामीले। यो पहिचान भनेको कुनै जातिको पनि होइन, कुनै पार्टीको पनि होइन, समग्र सबैको पहिचान हो। यहाँ चाहिँ पहिचान हुनुपर्छ भन्ने हो। जस्तो तपाईँले क्वेसन गर्नुभयो मलाई छेत्रीको छोरी किन पहिचान, यो त पहिचान त सबैको हो नि त, यो राई लिम्बूको मात्रै पहिचान होइन।
होइन, धेरैको बुझाइ त यही छ नि त। धेरैले त के भनिरहेछन् भने यो राई र लिम्बूहरू मात्रै धेरै उनीहरूले चाहिँ उनीहरूको पहिचान, उनीहरूको अस्तित्वको कुराहरू गर्दै आयो, अरूलाई त टाउको दुखै छैन भन्ने खालको कुराहरू धेरैको टिका टिप्पणी आएको कारणले गर्दा आज स्वयं तपाईँ चाहिँ आन्दोलनमा पनि होमिनु भएछ, स्वयं गोली थापेर हिँड्नुभएको छ तपाईँ होइन? हो, त्यही भएर चाहिँ मैले हजुरलाई यो क्वेसन गरेँ।
त्यो चाहिँ उहाँहरूले अलिकति भ्रम पनि होला, बुझाइ पनि कम हो, कतिलाई त अब बुझ्नु पनि भएको छैन होला, तर मैले जति बुझेँ होइन, म त लामो समयबाट म यो उसमा त छैन, आन्दोलनमा त थोरै समयमा जति मैले बुझेको छु, तर यो बुझेअनुसार चाहिँ यो पहिचान सबैको हो, कुनै राई लिम्बूको मात्रै होइन, यहाँ सबै जति पनि जाति हामी बस्छौँ त्यो सबैको पहिचान हो क्या।
हजुर हजुर हजुर
यहाँ चाहिँ पहिचान हुनुपर्छ भनेर चाहिँ मेरो दाबी हो होइन।
हजुर हजुर हजुर।
अब नबुझ्नु भएकोले पनि यति
भनेपछि किराँत लिम्बुवान राख्दाखेरि पहिचान सबैको आउँछ, कसरी आउँछ यो पनि प्रश्न पारिदिनुहोस्।
आउँछ, त्यो चाहिँ आउँछ, त्यो उहाँ त्यो चाहिँ अब कसरी आउँछ भन्दा पनि अब यो इतिहासमै होइन, लिम्बुवानमा इतिहासमै छ नि त लिम्बुवान भन्ने पछाडि त।
हजुर हजुर हजुर
अब किराँत पनि अब त्यो जति मैले बुझेअनुसार चाहिँ अघि मित्रजीले पनि स्पष्ट गराइसक्नु भएको छ होइन, मैले पनि त्यति नै बुझेको छु।
हजुर हजुर हजुर।
जुन दर्शकहरूले पनि होइन अलिकति कन्फ्युज नभइकन यो राई लिम्बूको मात्रै होइन हाम्रो पनि हो भनेर बुझिदिनु पर्यो क्या।
भनेपछि तपाईँको कुरा अनुसार लिम्बुवान एउटा भूगोल, अघि उहाँले पनि भन्नुभयो लिम्बुवान एउटा भूगोल, एउटा भूगोलमा त्यो लिम्बुवान भूगोलमा बस्ने चाहे छेत्री होस्, चाहिँ जुनसुकै जातका मानिस हो, उनीहरू चाहिँ जस्तो म भएँ, हामी नेपालमा बस्ने एउटा नेपाली भने जस्तो लिम्बुवानको भूगोलमा बस्ने सबैजना कतिपय लिम्बू भए भनेपछि तपाईँ पनि लिम्बुवानमा बस्ने एकजना छेत्री हुनुभयो।
एकदम एकदम म छेत्री भएर पनि स्पष्ट स्पष्ट त्यो जुन भन्नु अघि पनि मित्रजीले भनिसक्नु भएको छ, कुनै पनि यो जातिको कुरै नगरौँ, पार्टीको पनि कुरै नगरौँ।
कुरो यो होइन त तपाईँ?
पार्टीको कुरा गर्ने भने हिजो मैले लामो एमालेमा आएको मान्छे हो होइन, एमालेबाट लामो मैले बुझेको छु पार्टीको हिसाबमा हो भनेर होइन। अब यो पार्टीको कुरा हुने भने त यो एमालेको मात्रै होइन नि त, यहाँ त सबै पार्टीहरूको पनि पहिचान हो क्या, सबै जाति सबै पार्टीको पहिचान हो, यसरी बुझ्नु पर्यो। यो चाहिँ फल्ना पार्टीको पहिचान हो, फल्ना पार्टीको होइन, यो फल्ना जातिको पहिचान हो, फल्ना जातिको होइन भन्ने होइन, सबै पार्टी सबै जातिको पहिचान हो होइन। चाहे लिम्बू होस्, चाहे किराँत होस्, चाहे तामाङ होस्, चाहे मगर होस्, चाहे गुरुङ होस् होइन, चाहे छेत्री बाहुन नै हो, उनीहरूको पनि पहिचान हो क्या। यति मात्रै हो, बाहुनहरूले नबुझेको चाहिँ यो हाम्रो पहिचानै होइन, छेत्रीहरूले नबुझेको चाहिँ पहिचानै होइन, तर पहिचान चाहिँ उनीहरूको पनि हो के, उनीहरूको पनि हो, उनीहरू पनि आउनु पर्यो, हाम्रो पहिचान यहाँ रहनु पर्यो भनेर आउनु पर्यो, मेरो आग्रह त्यो पनि हो होइन।
जस्तो म तपाईँलाई सोधेँ, अब जस्तो याक्खाको भयो, अर्को गुरुङहरू भयो, शेर्पाहरू भयो, उहाँहरूले पनि त आफ्नो पहिचानहरू त खोजिरहेछ नि। यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, कसरी समेट्नुहुन्छ, यो समेटिन्छ त यो किराँत लिम्बुवान राज्य नामाकरण गरिसकेपछि?
होइन, यो एउटा राष्ट्रियता कुरा हो, राज्य कुरा हो होइन। अब हामी त म जस्तै मैले सङ्घीय लिम्बू पार्टी नेपाल केन्द्रीय उपाध्यक्ष, हामी त बहुल राष्ट्र कुरा गर्छौँ, राष्ट्रिय मुक्ति क्रान्ति कुरा गर्छौँ। हरेक जातिहरू राष्ट्र हुन् होइन। जस्तै अब याक्खा होस्, धिमाल होस्, लोहोरुङ होस् होइन, लिम्बू, राई, यिनीहरू एक राष्ट्र हुन्।
हजुर हजुर हजुर
मैले अघि नै भने नि, यो माटोमा सबै सभ्यता, आदिम सभ्यतामा उहाँहरूको पहिला छ होइन। अब यहाँ जस्तै लिम्बूहरूको पालम छ, शेर्पाहरूको, अब हाम्रो सबै सङ्गीतहरू बनाएका छन्, जस्तै लिम्बूहरूको पालम हाकपारे, राईहरूको साकेला, तामाङहरूको सेलो छ, अब याक्खाको आफ्नै खालको छ, शेर्पाहरूको आफ्नै स्याब्रु छ।
जस्तो शेर्पाहरूको भयो। हजुर हजुर
यी गीत सङ्गीतहरू, यी संस्कृतिहरू त यहीँकै माटो, यहीँकै हावा, यहीँकै घामपानीसँग सम्मिश्रित भएर बनेको हो नि त। उनीहरू अमेरिका जापान गएर पढ्दा आएको त होइन। त्यसो आदिम आज 5000 वर्षभन्दा अगाडि, 10,000 वर्षभन्दा अगाडि यही यस्तो मिल्यो नि भाषा संस्कृति, तपाईँ हामीले बोलेको भाषाहरू यहीँ निर्माण भयो नि त। त्यसो हुँदाखेरि यो निर्माण क्रम हेर्ने हो भने पनि यहाँ पछि कुनै जाति आउनुभयो होला, कुनै पार्टी आउनुभयो होला, अब सबै हावापानी माटो समय संस्कृतिसँग जोडिने हो भने त उहाँहरूको समग्र पहिचान अब इतिहासको आधारमा, ऐतिहासिकको आधारमा, भूगोलको आधारमा, पहिचान त्यो सभ्यताको आधारमा अब यहाँ लिम्बुवान किराँत हुनुपर्छ। प्रदेश नम्बर 1 14वटा जिल्ला भएको हुनाले अब म आफू लिम्बुवानको नेताको हिसाबले भन्ने हो भने त यहाँ 9वटा जिल्ला चाहिँ लिम्बुवान स्वायत्त राज्य हामीसँग सन्धिहरू छन्। 300वटा भन्दा बढी सन्धि, सम्झौता, इस्तिहार, रुक्काहरू छन् हामीसँग। यो एक रुपियाँ 16 आना हुन्छ, 16 आनामा 10 आना चाहिँ गोर्खा र 6 आना लिम्बुवानको छ। त्यसो हुँदाखेरि त्यो त हामीसँग सन्धिहरू छन्, सम्झौताहरू छन्। 1814देखि जस्तै 2064 साल चैत्र 6 गतेसम्म चाहिँ सम्झौताहरू भएका छन्, सन्धिहरू छन् भनेपछि राज्य हुने आधारहरू के हो? यिनै आधारहरू हुन् त। भाषा छ, संस्कृति छ। यो कारणले पनि प्रदेश नम्बर 1 मा बस्ने हामी नेपाली जनताहरू, नेपाली जातिहरू छौँ। हामी सबैको पहिचान चाहिँ अब प्रदेश नम्बर 1 मा हामीले लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान खम्बुवान शेर्पालुङ भनिरहेको छौँ नि, यी नामहरू चाहिँ यी कोचमी भनिरहेको छौँ।
शेर्पालुङ। हजुर।
यी नामहरू जोडेर एउटा सम्मिश्रित एउटा राम्रो नाम राख्न सक्यौँ भने यो पराकाल दर सन्तानको लागि पनि भाग्य र भविष्य सुरक्षित हुन्छ। अहिले कोशी, वास्तवमा कोशी एउटा नदी हो, त्यो कोशी पनि खासमा भारतमा पर्छ। अब यता भोटे कोशी, दुध कोशीको कुराहरू छन्, त्यो एउटा खोलाका नामहरू। अब तमर पनि त खास हामी याक्थुङबाहरूले त तमर भन्दैनौँ होइन, पछि एउटा समय परिस्थिति अन्तर्गत यसका नामहरू भाषाहरू चेन्ज भए र हामीले खोजेको ओरिजिनिटी, अर्ग्यानिकता, इतिहास, माटोको कारणले अब संसारभरि हेर्ने भने पनि यो आन्दोलन आइडेन्टिटिजमा त चलि नै रहेको छ होइन। पछिल्लो कालमा मान्छेले आफ्नो परिचय खोज्छ क्या। अब मेरो छोटो नाक त जापानिजसँग मिल्छ, चिनीसँग मिल्छ होइन, फिलिपिन्ससँग, तर म याक्थुङबा लिम्बू भन्नुको लागि त मेरो सभ्यता चाहियो, मेरो भाषा चाहियो, संस्कार चाहियो, मेरो लिपि चाहियो नि त। यो लिपि कहाँ बन्यो भन्दाखेरि आदिम कालमा हाम्रै गाउँ होइन, सिनाम तेल्लक होइन, अब श्रीजङ्गाले आविष्कार गर्नुभएको छ, हाकपारे पालम यहीँ जन्मिया छ भनेपछि यी जन्महरू, यी सभ्यता, यी संस्कारहरू, यी यसको विकासक्रम हेर्ने भने यसको विरासतले पनि राज्य चाहिँ पहिचानको आधार हुनुपर्छ भन्ने हो। त्यसको मतलब हामीले यहाँ बस्ने बाहुन
तर म यही क्वेसनमा जस्तो राज्यलाई तपाईँहरूले यो जुन बेला चाहिँ कोशी नामाकरण गर्नुभन्दा पहिला पनि तपाईँहरूले बारम्बार आन्दोलन गर्नुभएको हो, खबरदारी गर्नुभएको हो, विभिन्न सन्धिको कुराहरू गर्नुभयो, विभिन्न प्रमाणको कुराहरू गर्नुभयो, यतिका चाहिँ के अरे हिस्ट्री भएको, यतिको चाहिँ अब यो के अरे यहाँनिर चाहिँ प्रमाणहरू सबै कुरो जुटिसकेको ठाउँमा राज्यले चाहिँ किन चाहिँ एकदमै यो हास्यास्पद तरिकाले चाहिँ कोशी नाम राखिदियो त? उसले त राम्रो पहिचानको कुरा त सुरुदेखि नै अब तपाईँहरू खबरदारी त गर्दै आउनु भएको हो नि त, किन चाहिँ कानमा तेल हाल्यो त?
अब
त्यो त तपाईँहरूले के हेपेको हो कि बा सरकारले जुदाउन खोजेको हो कि बा के हो यो अलिकति?
यो चाहिँ राज्य चाहिँ जस्तो गोर्खा र लिम्बुवानको जुन नुनपानी सन्धि भएदेखि नै विद्रोह छ होइन।
हजुर।
अब यो गोर्खा राज्यको जुन विस्तारमा अब नेवारहरूको आफ्नै विद्रोह छ, मगरहरूको आफ्नै विद्रोह छ, गुरुङहरूको आफ्नै विद्रोह छ, मधेसमा विद्रोह छ। र लिम्बुवानमा तपाईँको 1831 साउन 22 को जुन सन्धिमा पनि तिनवटा तत्कालीन सरदारहरूले मात्रै सन्धि गरेका छ, त्यसभन्दा पछाडि हिलियाङहरूले अरूहरूले त विद्रोह गरिरहेका छन्। र अहिलेसम्म हेर्ने भने पनि विद्रोह त जारी छ। अब वास्तवमा त लिम्बुवान नुनपानी सन्धिको आधार चाहिँ राज्य गोर्खा राज्यको सन्धिलाई चाहिँ कार्यान्वयन गरिएन भने त लिम्बुवान त स्वतन्त्र हुने हैसियतमा छ खासमा होइन। र अब गोर्खाका यी प्रतिनिधि साथीहरूले चाहिँ अब लिम्बुवान स्वतन्त्र हुनुपर्छ भने हुन् कि होइन?
अब के यो कोशी नामाकरण के खारेज हुन्छ त?
खारेज त हुन्छ, खारेज भएन, खारेज त अब तपाईँको संविधान भनेको त तपाईँ हामीले बनाउँदै आएको हो नि त।
कसरी हुन्छ त यो? कसरी?
हामीले पञ्चायतको संविधान पनि हेऱ्यौँ, 2019 सालको संविधान होइन जारी हेऱ्यौँ।
कति 14 गतेको चाहिँ अब के अरे वार्ता हुने कुरा थियो, त्यो पनि भएन।
14 गते होइन 15 गते चाहिँ गणतन्त्र दिवसको दिन मुख्यमन्त्रीजीले अब आह्वान गर्नुभयो।
ए 15 गते,
अब 16 गतेतिर होइन विज्ञप्तिमै आयो 16-17मा। अब त्यो चाहिँ नाटक नै हो होइन।
आज कति गते गइसक्यो त?
आज त 19 गते, अब यो नाटक हो।
अनि खोइ त
तर अब पूर्वमा चाहिँ लिम्बुवान खम्बुवानको इतिहास हेर्ने हो भने अरुणदेखि पूर्वको इतिहास एउटा फरक पृष्ठभूमिमा छ। अब 5 जिल्ला जोडेर जुन लिम्बुवान आन्दोलनलाई अलिकति अलमलमा पारेको हो यो होइन गोर्खा राज्यका यी प्रतिनिधिहरूले। त्यो हुँदाखेरि म चाहिँ अब क्लियर के भन्छु भने हामीलाई कोशी, हामीले नो कोशी भनिरहेको बेला हामीले अहिले चाहिँ पहिचानको आधारमा लिम्बुवान खम्बुवान 14वटा जिल्लालाई समेटेर एउटा प्रदेशको नाम घोषणा गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो। अब यो
कति बेला त लिम्बुवान पनि चाहिएन, खम्बुवान पनि चाहिएन, के अरे सिर्फ किराँत सभ्यता हो, किराँत प्रदेश भए पुग्छ पनि भन्नुभएको छ नि त।
होइन त्यसो मात्रै भन्नु चाहिँ फेरि राजनीतिक हिसाबले अदूरदर्शीपन हुन्छ, किनभने लिम्बुवानको आफ्नो सन्धिहरू छन् होइन, त्यो सन्धिहरू नभएको भए चाहिँ त्योभन्दा पनि हुन्थ्यो होइन।
धेरैको कुरा त यो पनि आएको छ।
यो खास लिम्बुवानको जुन ऐतिहासिक पृष्ठभूमिको सन्धिहरूले गर्दा पनि लिम्बुवानको नाम हुनुपर्छ, लिम्बुवान एउटा स्वायत्त राज्य हुनैपर्छ। आज हामीले नो कोशी भनेर लिम्बुवान किराँत भए पनि ऐन समयमा लिम्बुवानको एउटा छुट्टै राजनीतिक पृष्ठभूमि बन्छ।
लिम्बुवान किराँत भने पनि, किराँत लिम्बुवान भने पनि
अहिले त हामीलाई त्यो ठिक छ, लिम्बुवान किराँत भने पनि, लिम्बुवान किराँत खम्बुवान भने पनि त्यहाँ तपाईँ शेर्पालुङ कोच नै जोड्दा पनि केही फरक पर्दैन, किनभने समग्रमा होइन। तर अब नो कोशी भएन भने के हुन्छ भन्ने कुरा चाहिँ सोध्नुहुन्छ भने एउटा डरलाग्दो परिस्थिति आउँछ र भोलि लिम्बुवान किराँत नामको एउटा स्वतन्त्र देश बन्ने सक्ने अवस्था छ, किनभने लाजियाङको ज्यान गइसकेको छ, गोल्याएको बहिनी छिन् होइन।
उहाँ हुनुहुन्छ।
अर्को अब गोर्खाको होइन 7.2 त्यो SLR भन्ने एउटा हतियारले मात्रै हान्नु मिल्छ अरे क्या, त्यो विज्ञहरूले भनिरहेका छन्। भनेपछि टाउकोमा गोली हानिरहेका छन्, टाउको फुटाइरहेका छन्, भनेपछि यो त एउटा नाजीवाद होइन।
भनेपछि यो कोशी नामाकरण खारेज भएन भने तपाईँहरू रोकिनुहुन्न,
हामी रोकिँदैनौँ, हामी ठिकै छ। अब उनीहरूले नेपालमा जोडिनु हुँदैन, यो तपाईँको लिम्बुवान किराँत बनाएर स्वतन्त्र देश बनाऊ भन्छ भने त्यो बेला आन्दोलनले दिन्छ, जहिले पनि दुई लाइन हुन्छ होइन। तर अहिले हामीले चाहिँ हामीबाट ढुङ्गा पनि सकल प्रहार नगर्ने
त्यो सम्भव छ र नि?
अनि सम्भव भइहाल्छ नि। तपाईँको भारतको इतिहास हेर्नुहोस् न, पाकिस्तान भारत स्वतन्त्र हुनुभन्दा एक दिन अगाडि 1947 15 अगस्तमा भारत स्वतन्त्र 14मै पाकिस्तान बन्यो। तपाईँको 1971मा बङ्गलादेश एउटा विद्यार्थीको हत्या भएपछि भयो भने संसारको राज्यहरू यसरी नै निर्माण हुन्छ नि त। अझै लिम्बुवानको इतिहास त तपाईँको हिजो पनि स्वायत्त थियो, स्वतन्त्र थियो होइन, र पछि पनि स्वराज्य नै हो। त्यसमा चाहिँ यस्तो कुरा हुन्छ। त्यसमा राज्य यति संवेदनशील हुनुपर्छ कि यो आन्दोलनलाई दबाउने चेष्टा राज्यले गर्यो भने तपाईँले लेखेर स्वतन्त्र देश बन्यो क्या। देश भन्नुको लागि चिन, भारत, अमेरिका, युरोपियन युनियनले पनि लिम्बुवान खम्बुवानलाई भोलि मान्यता दिन्छन् क्या। त्यसो हुँदाखेरि यी गोर्खे राज्यका यी प्रतिनिधिहरूले चाहिँ यति सचेत हुनुपर्छ कि यी हिक्मत कार्कीहरू, यी केपी ओलीहरू, यी देउवाहरू, यी प्रचण्डहरूले लिम्बुवानको इतिहासलाई जोडेर, अहिले त लिम्बुवान र खम्बुवान त जोडेर दिएको छ नि, प्रदेश नम्बर 1 भनेको छ, उनीहरूले कोशी भन्यो नि त। त्यसो हुँदाखेरि हामीले खम्बुवानको 5 जिल्ला जोडेर हामी लिम्बुवान किराँत, लिम्बुवान किराँत खम्बुवान अथवा शेर्पालुङ पनि छ, कोच यी चारवटा नाम राखेर पनि हामी अघि बढ्न सक्ने र त्यो छुट्टै देश हुनसक्छ क्या। त्यस्तो अवस्था छ राजनीतिक परिदृश्य चाहिँ। र संसारभरिको राज्यहरू पनि त्यसरी निर्माण भएको छ नि त। तपाईँले भुटान देश बन्दाखेरि त तपाईँको नेपालले चाहिँ पहिलोचोटि मान्यता दिएको थियो होइन। भनेपछि अब हामीले देश घोषणा गऱ्यौँ भने भारतले मान्यता दिन सक्छ नि त, चिनले दिन सक्छ।
त्यो हामी
यो उनीहरूको स्वार्थ लुकेको
त्यो यस्तो नि त, सुन्नु न, अब त्यसमा चाहिँ अब के छ भने यो देश नै छुट्टै हुनको लागि त धेरै नै कुराहरू हुनुपर्छ होइन, यो एकदमै असम्भव जस्तो पनि लाग्यो मलाई। यसमा त अब देश टुक्र्याउने खालको कुरा जस्तो पनि आयो।
होइन, हाम्रो इच्छा त देश टुक्राउने छैन। हामी नेपाल भन्ने देशभित्रकै एउटा नुनपानी सन्धिकै आधारमा हामी यहाँ छौँ भन्छ। तर तपाईँलाई सन्धिहरू जहिले एकतर्फी मात्रै हुँदैन, दुईतर्फी नै अङ्गीकार गर्नुपर्छ नि त। र जस्तै बिरालोलाई त थुनेर हामी, बिरालो एउटा सामान्य जनावर होइन, हामी समात्छौँ, हामीसँग घुर्छ, सुत्छ, तर उसलाई हामीले कोठा थुनेर मार्न खोज्यौँ भने त हाम्रो घाँटीमा आउँछ नि त। अब हामी त बिरालोको अवस्थामा छौँ। हामी गोर्खा राज्य जो नेपाल भन्ने देशको हामी यस्तो जाति हो, हामी नेपाली हौँ भन्छौँ। हामी आफूलाई हिजो हामीलाई होइन विश्वयुद्धमा मार्यो, हामीलाई होइन जसरी विदेश पठाउन खोजिरहेको छ। अब अहिले जति पनि हामी वैदेशिक रोजगार गोर्खा भर्ती भन्छौँ, यहाँभित्र थुप्रै षड्यन्त्रहरू छ नि त होइन। अब 6 अरब तपाईँको रोयल्टी आएछ, त्यो हामीलाई थाहै छैन होइन। र एकतर्फी एउटा जातिले तपाईँको हिजो जर्मनीमा यहुदी र नाजीहरूको कुरा त यस्तो रहेछ, हिजो यहुदीहरूले जसरी शासन मात्रै गरे, तपाईँको यही मणिपुरमा पनि होइन मन्तेई र त्यो कुकीको इतिहास हामी हेरिरहेका छौँ नि, त्यहाँ कस्तो विद्रोह हो भन्दाखेरि र कुकीहरू तपाईँ हामी जस्ता मन्तेईहरू हुन् कि यहाँको अलिकति शासक जस्ता, त्यसरी अधिकार दिएन भने त विद्रोह हुँदो रहेछ नि त। मणिपुरमा पनि आगो बल्यो नि त। त्यसरी यहाँ अहिले तपाईँ ब्राजिलमा हेर्नुहोस्, ब्राजिलमा पनि यो आन्दोलन चलिरहेको
इन्डियाको मणिपुरमा भइरहेछ,
यहाँ त जनता बढी छ नि त,
छ होइन।
त्यहाँ त अब प्रहरी बढी छ नि त फेरि।
यहाँ त प्रहरी बढी छ
त्यो त अब तपाईँ हामीले कुरा उठाउनुपर्छ नि।
ल ठिक छ, म यहाँ दिदीसँग जोडेँ होइन। अब जस्तो तपाईँ आन्दोलनमा हुँदाखेरि तपाईँ माथि गोली प्रहार भयो, गोली लाग्यो होइन, राज्यले चाहिँ अब यसरी प्रहरीकै चाहिँ बन्दुकबाट निस्केको गोलीबाट तपाईँ घाइते हुनुभयो, राज्यले क्षतिपूर्ति के कस्तो गर्दो रहेछ?
केही गरेको छैन राज्यले त, वास्तै गरेको छैन।
होइन, गर्नु मिल्छ, गर्नु गर्छ गर्दैन, यसमा के छ, के छ यो?
त्यो चाहिँ एउटा कानुनी हिसाबमा भन्नेपछि चाहिँ भन्ने हो भने चाहिँ गर्नै पर्छ होइन, त्यो कानुनको पाटो हेर्ने भने चाहिँ। तर अहिले यो अब कानुनै उता राज्यपट्टि भएको हिसाबले चाहिँ गरे होइन। तपाईँलाई स्पष्ट भन्ने भने त के गर्छ, पुलिसले पनि स्पष्ट दमन गरिरहेछ यहाँनिर। पुलिसले यो बिर्तामोडकै हामीले आन्दोलनमा एउटा पुलिसको, म उहाँको नाम थाहा छैन, मान्छे अझै पनि चिन्छु, उहाँले ठोक्दै यसलाई भन्नुभएको छ। अन्त उहाँले कहाँबाट आदेश पाउनु होइन? हिजो अस्ति सिडिओ साहब नै आउनु भएको थियो, मलाई गोली लागेको दिन। यदि सिडिओ साहब तपाईँले आदेश दिनुभयो भने मलाई गोली ठोक्ने आदेश दिनुभयो। अझै पनि मैले कपन बाँधेर निस्क्या हो। तपाईँले अघि एउटा क्वेसन गर्नुभएको छ छेत्रीको छोरी, म हितमत कार्कीलाई पनि यहाँबाट के भन्न चाहन्छु भने यदि ऊ पनि छेत्री बाहुन हो, उसको पनि पहिचान छ, उसले पहिचान मेट्न पाउँदैन, स्पष्ट कुरो। म एउटा कपन बाँधेर छेत्रीको छोरी बाहिर निस्किसकेको छु होइन, म गोली खान पनि तयार छु क्या। त हिजो छरुवा भरुवा केही होइन, मेरो यो एउटा हात पो चल्दैन र मान्छे त म जिउँदो छु नि त होइन, जिउँदो छु, मरिया छुइनँ। कि त उसले मलाई मार्नु पर्यो सक्यो, यदि जिउँदो राखेर बिच्काउँछ भने चाहिँ म छोड्ने तयारमा छुइनँ क्या। म पहिचान त मेरो जबसम्म सास रहन्छ तबसम्म म लडी नै रहन्छु। प्रदेशको कुरा रह्यो, कोशी प्रदेश खारेज गरेरै छोड्ने होइन कि त यदि
त्यो पहिचान आउँदा चाहिँ तपाईँलाई के फाइदा?
पहिचान आउँदा चाहिँ
हजुर
त्यो पहिचान आउँदा चाहिँ तपाईँलाई के फाइदा?
होइन, यहाँ त पहिचान हुनु पर्यो नि त, यो त सबैको पहिचान हो नि त, यो फाइदा बेफाइदाको कुरा होइन। तपाईँ पनि पहिचानमै बस्नु भएको छ नि त, तपाईँ त पहिचानमा बसेर पहिचान आउँदा के फाइदा भन्ने कुरो भएन। यहाँ पहिचान हुनु पर्यो, हाम्रो इतिहासको कुरा हो होइन, इतिहासको कुरा हो नि त यो पहिचान भनेको त।
एउटा इतिहासको कुरा रह्यो।
यो पहिचान चाहिँ लिएरै छाड्छौँ हामी, कोशी प्रदेश खारेज गरेरै छाड्छौँ होइन। जस्तो रह्यो यहाँ दमनको कुरा, प्रहरीले हरबार दमन गरिरहेको छ।
मतलब यो तपाईँको राजनीतिक इगो त होइन।
राजनीति इगो होइन यो, कुनै राजनीति इगो होइन। अघि पनि मैले भनेको छु, पार्टीको हिजो राजनीति इगो भन्नु छ भने त म हिजो एमाले हो नि, म एमाले हो नि, किन म पहिचानमा आउँथेँ होला, किन यहाँ पहिचान मागिरहेको थिएँ?
अघि एमाले
म यसलाई एमालेसँगै बस्थेँ नि, एमाले सत्तामा छ, म उसलाई नै सपोर्ट गरेर बस्थेँ नि, किन यहाँ म पहिचान खोज्न आउँथेँ? इगो हो भने, तर इगो बिल्कुलै होइन, यहाँ पहिचान खोजिरहेको छु।
किन अब यता सुन्नु न, अब धेरै देशहरूकोमा होइन, उदाहरण दिन्छु, धेरै देशहरूले आफ्नो इतिहास आफ्नो पहिचान कुनै पनि देशले मेटाउन चाहँदैन